यस्तो फोर्स जसमा के हुन्छ भने त्यसको जुन मेकानिकल इनर्जी हुन्छ नि, मेकानिकल इनर्जी यदि कन्जर्भ भएको छ भने त्यसलाई हामीले के भन्छौँ? कन्जर्भेटिभ फोर्स भन्छौँ। र जति पनि कन्जर्भेटिभ फोर्सहरू हुन्छ नि, कन्जर्भेटिभ फोर्सहरू म्याक्सिमम भनेको लाइक सेन्ट्रल फोर्सहरू, एट्र्याक्टिभ फोर्सहरू के हुन्छ? कन्जर्भेटिभ हुन्छ, बुझ्यो? अब यसको इक्जाम्पल कहिले काहीँ सोध्न सक्छ, तर अहिलेसम्म सोधेको छैन। कन्जर्भेटिभ फोर्सको इक्जाम्पल के हुन्छ हाम्रो? जिइएम, बुझ्यो? एम भनेको म्याग्नेटिक, ई भनेको हाम्रो इलेक्ट्रोस्ट्याटिक र जी भनेको ग्रेभिटेसन। अर्को कुरा के छ भने अघि जस्तै कुरा गरेको कन्जर्भेटिभमा के हुन्छ भने मेकानिकल इनर्जी जुन हुन्छ नि, मेकानिकल इनर्जी के हुन्छ? कन्जर्भ भएको हुन्छ। जति पनि मेकानिकल इनर्जी हुन्छ यहाँ के हुन्छ हाम्रो? कन्जर्भ भएको हुन्छ, बुझ्यो? जुन वर्क डन हुन्छ नि, वर्क डन के हुन्छ भने त्यसको इनिसियल र फाइनल पोजिसनमा फलो मतलब डिपेन्ड गर्छ, तर त्यसको जुन पाथ हुन्छ नि, एक्चुअल पाथ, एक्चुअल पाथमा फलो के भन्छ यसलाई डिपेन्ड हुँदैन। सिम्पली बुझ्दाखेरि यहाँ थियो, यहाँबाट यहाँ गयो, इनिसियल फाइनल, बुझ्यो? जुन कन्जर्भेटिभ फोर्सहरू हुन्छ नि, कन्जर्भेटिभ फोर्सको जुन वर्क डन हुन्छ इनिसियल र फाइनल पोजिसनमा डिपेन्ड गर्छ, तर यो पाथ गयो कि यो पाथ गयो कि यो पाथ गयो, यसको जुन एक्चुअल पाथ हुन्छ नि, एक्चुअल पाथमा के हुन्छ अरे इन्डिपेन्डेन्ट हुन्छ। एक्चुअल पाथमा चाहिँ डिपेन्ड गर्दैन। सिम्पली डिपेन्ड गर्ने भनेको इनिसियल र फाइनल पोजिसनमा डिपेन्ड गर्छ। र जहिले पनि जुन क्लोज्ड पाथमा वर्क डन के हुन्छ हाम्रो, क्लोज्ड पाथमा वर्क डन जिरो हुन्छ। अब तिमीहरूले यहाँबाट के के सिक्यो? जब एउटा मान्छेले होरिजेन्टल रोडमा भर्टिकली गइरहेको छ भने वर्क डन जिरो हुन्छ, एउटा कुरा। दुईटा कुरा के छ भने यहाँ जुन वाल छ यसलाई पुस गरिरहेको छ भने र डिस्प्लेसमेन्ट जिरो भएको छ भने वर्क डन जिरो भएको छ, दुईटा कुरा। कुनै पनि सर्कुलर अर्बिटमा गइरहेको छ भने यहाँको जुन सेन्ट्रिपिटलको वर्क डन हुन्छ जिरो हुन्छ, तिनटा। कुनै पनि सर्कुलर अर्बिटमा के छ भने प्लानेट्स और सेटेलाइट घुमिरहेको छ भने यसमा अब कति इनर्जी चाहियो यसलाई होल्ड गर्नको लागि? Zero energy. कुनै पनि यो जुन क्लोज पाथ हुन्छ, क्लोज पाथमा जुन वर्क डन हुन्छ, work done equal to के हुन्छ? जिरो हुन्छ। कुनै पनि फ्रिक्सनलेस रोड छ, त्यसमा युनिफर्म भेलोसिटी के छ अरे डियु भनेको के छ हाम्रो जिरो छ, त्यहाँ के हुन्छ? Work done equal to zero हुन्छ। यस्तो वर्क डन जति पनि work done equal to zero हुन्छ नि, सबै कुरालाई एकै ठाउँमा तिमीले लेखिदियो भने के हुन्छ, तिमीलाई रिभिजनको बेला इजी हुन्छ, बुझ्यो? कुन कुन बेलामा वर्क डन जिरो हुन्छ एकैचोटि यहाँ पढ्यो टपिक के देऊ, work done equal to zero, ए यस्तो यस्तो गरेर रिभिजन गर, एकदम मस्त हुन्छ, सबभन्दा राम्रो, बुझ्यो? क्लियर छ यो वर्क डन के भन्छ कन्जर्भेटिभ भनेको। नन कन्जर्भेटिभ भनेको जुन पहिला अहिले हामीले जुन पढ्यो नि त्यसको जस्ट उल्टा गरिदेऊ, बुझ्यो? अहिलेको जस्ट उल्टा गरिदेऊ। यसमा के हुन्छ, मेकानिकल एनर्जी कन्जर्भ हुँदैन, त्यसमा मेकानिकल एनर्जी के थियो हाम्रो कन्जर्भ भएको थियो, यसमा not conserve हुन्छ, एउटा कुरा। अर्को के छ भने यहाँ अब कस्तो कस्तो मतलब कस्तो कस्तो फोर्सले काम गर्दाखेरि भिस्कस फोर्सको अर्थ के हुन्छ भने यो जुन फ्लुइड छ हाम्रो, फ्लुइडमा के हुन्छ एउटा लेयर यता गइरहेको हुन्छ भने यसको जुन अपोजमा यताको फोर्स लागिरहेको हुन्छ यसलाई हामीले के भन्छ भिस्कस फोर्स भन्छौँ, बुझ्यो? सो भिस्कस फोर्समा के हुन्छ work done equal to के हुन्छ नेगेटिभतिर जान्छ। फ्रिक्सनल फोर्सले work done equal to के हुन्छ नेगेटिभतिर जान्छ। त्यहाँ मेकानिकल एनर्जी कन्जर्भ थियो, यहाँ कन्जर्भ छैन। त्यहाँ वर्क डन के थियो भने एक्चुअल पाथमा होइन, इनिसियल र फाइनल पोजिसनमा भर परेको थियो, यहाँ के छ एक्चुअल पाथमा भर परेको छ। त्यहाँको जुन वर्क डन थियो क्लोजमा अलवेज जिरो हुन्छ, यहाँ नेभर जिरो हुन्छ, जस्ट अपोजिट। भन्नुको अर्थ अहिलेसम्म हामीले वर्क पढ्यो, एनर्जी पढ्यो, पावर पढ्यो, वर्क एनर्जी थ्योरम पढ्यो। अब हाम्रो कुरा आयो कोलिजनको। कोलिजन भनेको के छ अरे एकदम राम्रो टपिक हो यो, यदि बुझिहाल्यो भने एकदम इजी हुन्छ तिमीहरूलाई। कोलिजनमा के हुन्छ डिफ्रेन्ट टाइपको कोलिजन हुन्छ, इलास्टिक कोलिजन हुन्छ, नन इलास्टिक कोलिजन हुन्छ। कस्तो कोलिजनमा मास भेलोसिटीहरू मोमेन्टमहरू कन्जर्भ हुन्छ, कस्तोमा कन्जर्भ हुँदैन। सोध्ने भनेको यस्तो हुन्छ, यस्तो यस्तो पोइन्टहरू सोध्छ, बुझ्यो? त्यसको त्यो अरू लेक्चर जस्तो केही सोध्दैन, सर्टकट कुराहरू सोधिरहेको हुन्छ। जस्तै अब के छ भने हाम्रो इलास्टिक कोलिजनको कुरा आयो होइन, इलास्टिक कोलिजनमा के हुन्छ भने कन्जर्भ हुन्छ, बुझ्यो? इलास्टिक कोलिजनमा के हुन्छ भने त्यसको जुन काइनेटिक एनर्जी हुन्छ नि कन्जर्भ हुन्छ, भन्नुको अर्थ के भइहाल्यो काइनेटिक एनर्जी सेभ हुन्छ। तर इनइलास्टिकमा के हुन्छ हुँदैन, यसको जस्ट उल्टा, यसको जस्ट उल्टा, बुझ्यो? हामीले के पढ्यो इलास्टिक पढ्यो, नन इलास्टिक पढ्यो।
अब हामीले, सरी, इनइलास्टिक पढ्यो। अब हामीले के पढ्छौँ भने इनइलास्टिकमा पनि पर्फेक्टली इनइलास्टिक, अलिकति पनि इलास्टिक हुनु भएन। हजुर, हेलो, बुझेन, एकचोटि अरू भन त। को थियो यार? हेर, इलास्टिक कोलिजनमा के हुन्छ? कन्जर्भ हुन्छ। इनइलास्टिकमा के हुन्छ? नन कन्जर्भ हुन्छ, होइन? अब अर्को के छ भने पर्फेक्टली इनइलास्टिक। पर्फेक्टली इनइलास्टिकमा के हुन्छ भने एउटाको काइनेटिक इनर्जी अरूमा कम्प्लिटली के भन्छ, कन्भर्ट भइहाल्नु, बुझ्यो? एउटाको जुन हुन्छ नि, अर्कोमा के हुन्छ, अर्को फर्म अफ इनर्जीमा कम्प्लिटली कन्भर्ट भइहाल्नु, त्यस्तोलाई हामीले के भन्छौँ? Perfectly inelastic. त्यसपछि अर्को के छ भने हाम्रो कति सिम्पली बुझ्दाखेरि आइफोन याद गर न, बुझ्यो? आई भनेको भइहाल्यो इनइलास्टिक, पी भनेको हाम्रो यहाँ आउँछ पछि पर्फेक्टली इनइलास्टिक आइहाल्यो, एच भनेको के हुन्छ? हेड अन कोलिजन हुन्छ, ओ भनेको भइहाल्यो हाम्रो ओब्लिक भइहाल्यो, बुझ्यो? यस्तो याद गर बुझ्नको लागि। यहाँ के छ? अर्को आयो हाम्रो पर्फेक्टली इनलास्टिक सकिसक्यो। अब अर्को head on collision. Head on कोलिजनमा के भइहाल्यो भने यदि यता गइरहेको थियो भने कोलिजन भएपछि पनि यतै हुन्छ, स्ट्रेट लाइनमै हुन्छ, बुझ्यो? बिफोर कोलिजन, आफ्टर कोलिजन के हुन्छ? स्ट्रेट लाइन यदि फलो गरिरहेछ भने स्ट्रेट लाइनमै जान्छ, त्यसलाई हामीले भन्छौँ हेड अन कोलिजन। अर्को हुन्छ अब्लिक कोलिजन। अब्लिक कोलिजनमा के हुन्छ भने स्ट्रेट लाइनमा मुभ गर्दै गर्दैन, बुझ्यो? कुनै अब्लिकली यता भाग्छ, कुनै अब्लिकली उता भाग्छ, यस्तोलाई हामीले के भन्छौँ? अब्लिक कोलिजन भन्छौँ। कोलिजन भनेको हामीले अहिले पढ्यौँ इलास्टिक कोलिजन। इलास्टिक कोलिजनमा काइनेटिक इनर्जी कन्जर्भ थियो, त्यसपछि इनइलास्टिकमा के थियो? कन्जर्भ थिएन। त्यसपछि पर्फेक्टली इनइलास्टिक, एउटा फर्म अफ इनर्जी कम्प्लिटली अर्को फर्म अफ इनर्जीमा कन्भर्ट हुन्छ, head on collision. Head on कोलिजनमा के हुन्छ भने बिफोर एन्ड आफ्टर कोलिजन जुन त्यो पार्टिकल हुन्छ नि, पार्टिकल भनेको स्ट्रेट लाइनमै मुभ गर्छ। र लास्टको जुन हाम्रो ओब्लिक छ, ओब्लिकमा के हुन्छ? ओब्लिकली भाग्छ। भन्नुको अर्थ के भइहाल्यो भने स्ट्रेट लाइनमा फलो गर्दैन, स्ट्रेट लाइनमा मुभ गर्दैन, ठिक छ कोलिजनको। अब law of collision. Law of कोलिजनमा के हुन्छ भने इलास्टिक कोलिजन र इनइलास्टिक कोलिजनको बारेमा हामीले बढी पढ्नुपर्ने हुन्छ, बुझ्यो? अब यसमा के हुन्छ भने मेन कुरा भनेको तिमीहरूले कोएफिसिएन्ट अफ रेस्टिट्युसन पढ्नुपर्छ। यो जुन छ नि हाम्रो कोएफिसिएन्ट अफ रेस्टिट्युसन, यो पढ्नुपर्छ र यसको तिन चारवटा के छ, कन्डिसन छ, टर्म छ, होइन? त्यो केसहरू पढ्नुपर्ने हुन्छ, कस्तोमा कति यसको भ्यालु हुन्छ। सोध्ने भनेको यो हो। कोएफिसिएन्ट अफ रेस्टिट्युसनको अर्थ के हुन्छ? Velocity of separation by velocity of approach. Velocity of separation by velocity of approach. Velocity of separation equal to के हुन्छ? V2 minus V1। र एप्रोचको के हुन्छ भने V1 sorry U1 minus U2 हुन्छ। यो जुन छ नि यहाँ, यो जुन छ हाम्रो सेपरेसनको अर्थ के भइहाल्यो? फाइनलसँग रिलेटेड छ। के छ अरे? फाइनलसँग रिलेटेड छ। त्यही भएर के छ? V2 minus V1। एप्रोचको के छ? सुरुदेखि नै स्टार्ट भएको छ। यसरी याद गर है। V2 minus V1, U2 minus sorry U1 minus U2मा यदि कन्फ्युज भइरहेको छ भने सेपरेसन भन्नुको अर्थ के भइहाल्यो? काम भइसकेपछि पछिको कुरा गरिरहेको छ, त्यही भएर ठुलो माइनस सानो, V2 minus V1। एप्रोचको अर्थ के गरिरहेको छ भने अहिले पुगिरहेको छ, भन्नुको अर्थ सानोदेखि नै ठुलो, सो सानो माइनस ठुलो, U1 minus U2। Clear छ? यसलाई भन्छ हामीले कोएफिसिएन्ट अफ रेस्टिट्युसन। र कोएफिसिएन्ट अफ रेस्टिट्युसन के हुन्छ भने डिफ्रेन्ट कन्डिसनको लागि, डिफ्रेन्ट कोलिजनको लागि फरक फरक हुन्छ त्यसको भ्यालु। यदि इलास्टिक छ भने ई को भ्यालु हाम्रो 1 हुन्छ। यदि पर्फेक्टली इनइलास्टिक छ भने ई को भ्यालु हाम्रो 0 हुन्छ। र सिधा यदि के छ भने जुन प्र्याक्टिसमा हाम्रो कोलिजन भइरहेको हुन्छ, जुन नर्मली कोलिजन भइरहेको हुन्छ भने त्यसको भ्यालु के हुन्छ? 0देखि लिएर 1को बिचमा हुन्छ। कति हुन्छ रे? 0देखि लिएर 1को बिचमा हुन्छ। यहाँसम्म कन्फ्युजन छ? यहाँबाट तिमीले पढ्ने भनेको यति मात्र पढ्ने हो, इम्पोर्टेन्ट, अरू केही छैन। केही छँदै छैन। यहाँ हेर न, सेपरेसन भनेको V2 minus V1, approach भनेको U1 minus U2, दुवैको रेसियो गरिदियो भने कोएफिसिएन्ट अफ रेस्टिट्युसन आइहाल्यो।
कोफिसियन्ट अफ रेस्टिट्युसनको कुरा गर्दाखेरि कन्डिसन फरक फरक छ हरेक कोलिजनको लागि। इलास्टिक कोलिजन छ भने भ्यालु 1 हुन्छ, पर्फेक्टली छ भने 0 हुन्छ र नर्मल जुन हाम्रो प्र्याक्टिसमा चलिरहेको हुन्छ भने त्यसको 1 देखि लिएर 0को बिचमा हुन्छ। अर्को कुरा के छ भने के के कुरा कन्जर्भ हुन्छ सोध्ने भनेको यस्तोमा यो सोध्छ, लिनियर मोमेन्टम कन्जर्भ हुन्छ सबै कोलिजनमा। राम्रोसँग सुन, लिनियर मोमेन्टम जुन पी हुन्छ नि, पी भनेको हाम्रो सबै कोलिजनमा, एभ्री कोलिजनमा के हुन्छ, सेभ भएको हुन्छ। तर जुन टोटल एनर्जी हुन्छ नि, टोटल एनर्जी के हुन्छ, यो दुवै हुन्छ, लिनियर मोमेन्टम र टोटल एनर्जी। काइनेटिक एनर्जी जुन हुन्छ नि, केही भनेको यो हाम्रो यहाँ जुन पढ्यो नि हामीले, यहाँ मात्र हुन्छ, इलास्टिक कोलिजनमा मात्र हुन्छ, अरू कहीँ पनि हुँदैन। अलरेडी हामीले पढिसकेका छौँ। र के छ भने टोटल एनर्जी हामीले के पढ्छौँ, एनर्जी भनेको neither be created nor be destroyed, total energy जतिको त्यति नै हुन्छ। जस्ट कुरा आयो भने के कि एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट भएको छ, ठिक छ। त्यसपछि अब कुरा आयो कस्तो कोलिजनलाई हामीले इलास्टिक कोलिजन भन्ने, कस्तो कस्तो त्यसको कन्डिसन हुनु पर्यो, कुन कुन क्याटेगोरी त्यसले पुरा गर्नु पर्यो भन्ने हामीले त्यसलाई इलास्टिक कोलिजन गर्छौँ। अब इलास्टिक कोलिजनको कोफिसियन्ट अफ रेस्टिट्युसन अहिले हामीले के पढेको थियो, जस्ट पढेको थियो होइन, 1 पढेको थियो, 1 आइहाल्यो। यसको अर्थ के भइहाल्यो भन्ने कोफिसियन्ट अफ रेस्टिट्युसन यहाँ हेर, V2 minus V1 by E1, sorry U1 minus U2 equal to 1 छ भने V2 minus V1 by U1 minus U2 जुन छ नि, यसलाई हामीले भन्छौँ separation, velocity of separation is equal to velocity of approach. त्यही कुरा यहाँ लेखेको छ, बुझ्यो? यो फर्मुलाबाट नै दुईवटा आइहाल्यो। अब यसमा के हुन्छ भने इलास्टिक कोलिजन छ, इलास्टिक कोलिजनमा लिनियर मोमेन्टम र टोटल एनर्जी त सबैमा कन्स्टेन्ट हुन्छ, तर यो इलास्टिक छ भने यहाँ सरी कन्जर्भ हुन्छ, यो इलास्टिक छ भने यहाँ हाम्रो काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ, ठिक छ। अनि अर्को कुरा के छ भने यस्तो जुन छ नि हाम्रो यो इलास्टिकवाला कन्जर्भेटिभ इन नेचर हुन्छ, इलास्टिक मात्र है। यहाँबाट तिमीहरूले याद गर्नुपर्ने भनेको यो हो र यो फर्मुला हो, बुझ्यो? यदि राम्रोसँग हेर्छौ भने क्रिस क्रस गर, यदि तिमीहरूलाई याद गर्न गाह्रो भइरहेको हुन्छ भने के गर, क्रिस क्रस गर, बुझ्यो? जस्तै हाम्रो यहाँ के छ भने मैले किन क्रिस क्रस भने, यहाँ राम्रोसँग हेर, M1 minus M2 by M1 plus M2 into U1। यो V1 को लिँदाखेरि राम्रोसँग हेर है, V1 को निकाल्दाखेरि यो भइहाल्यो सुरुमा हाम्रो, र plus 2 M2 by M1 plus M2 into U2, बुझ्यो? अब यदि हामीले V2 को निकाल्छौँ भने यहाँ जुन U1 थियो होइन, जुन U1 थियो नि, U1 को ठाउँमा अब के लेखिदियो हामीले, U2 लेखिदियो, र यो जुन यु मतलब सिधा U1 को ठाउँमा U2 अनि U2 को ठाउँमा U1, सक्यो, अरू केही गर्नै पर्दैन। राम्रोसँग तिमी आफै हेर न, यहाँ हेर, यो जुन छ नि त्यो के छ हाम्रो यहाँ छ, ठिक छ। अब U2 को कुरा गरिरहेको छ भने यसमा हामीले U2 ले मल्टिप्लाई गर्ने, यो V1 को केसमा के छ दुवैलाई जोडेको छ, तर V2 को केसमा के छ भने अलिकति फरक हो। V2 को केसमा के छ भने यो जुन छ यसलाई हामीले V2 ले गुणा गरिदिने र जुन रिमेनिङ पोर्सन छ नि सानोवाला त्यसलाई हामीले M1 ले गुणा गरेको, सरी U1 ले गुणा गरेको हो, बुझ्यो? अनि V2 मा के छ भने योबाट घटाएको छ। अनि अब यसैको जुन स्पेसल केसहरू आउँछ नि, यसैको स्पेसल केसमा के छ भने राम्रोसँग यहाँ के छ भने when the particle B is at rest, particle B भनेको त्यसको भेलोसिटी के भइहाल्यो U2, U2 को भेलोसिटी यदि 0 छ भने अब V1 को यदि कुरा गर्यो भने V1 को कुरा गर्दाखेरि यो 0 छ भन्नुको अर्थ यो पुरै टर्म घटिहाल्यो, यो जुन छ त्यो मात्र हुन्छ, त्यही कुरा मात्र हो। अब यसको कुरा जुन गरेको छ भने यो जुन U2 छ, U2 पनि के छ हाम्रो 0 छ, U2 0 छ भने यो केस पनि यतिकै गयो, बाँकी कति बच्यो, यति बच्यो, त्यही कुरा यहाँ आएको छ, बुझ्यो? तिमीहरूले याद गर्नुपर्ने भनेको यहाँदेखि यो हो। अब नै म यो पनि याद गर्छु यो पनि याद गर्छु, त्यो त मूर्खता भइहाल्यो। एउटा मेन याद गर अनि कन्डिसन बुझ, कस्तो कन्डिसनमा, जस्तै अब पार्टिकल बी ए भएको भए ए को लागि U1 छ, बी को लागि के छ U2 छ, सो त्यहाँबाट जुन रेस्टमा छ भने त्यसको भ्यालु 0 राखिदेऊ अनि मजाले सल्भ गर, जुन आउँछ त्यही एन्सर भइहाल्यो।
यतिमा कसैलाई केही कन्फ्युजन छ अहिलेसम्म? हेलो?
छैन सर।
छैन भने अब भोलिदेखि हामी 7देखि 8 गरौँला। आज अलि ढिला भएको थियो, त्यही भएर 8देखि नभए हो। अनि तिमीहरू के गर भने नोट बनाऊ अनि रिभिजन मजाले गर, पढ। अनि जुन नेम भाइब्रेन्टको क्वेसनहरू छ नि, त्यो पनि प्र्याक्टिस गर्दै गर। म त्यो क्वेसनहरू यहाँ राखिदिँदै गर्छु।